दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनु।
शिक्षा मन्त्री सस्मित पोखरेल भन्छन्, कक्षा 12 को नतिजा समयमै प्रकाशन गर्न कुनै हतार गरिएको होइन। राजसभा महाधिवेशनमा नगएका अमरेश कुमार सिंहको चेतावनी, संघीयतामाथि हस्तक्षेप स्वीकार्य हुँदैन। राजसभा केन्द्रीय सदस्यमा सबैभन्दा धेरै मत स्वर्णिम वाग्लेलाई, दोस्रोमा देखिन् सोभिता गौतम। इजरायललाई पाकिस्तानको धम्की, आसिम मुनिरलाई छोए विश्वको नक्साबाटै मेटाइदिन्छौँ। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमाथि बहस सकियो, आदेश आउन भने बाँकी। ज्वाला सङ्ग्रौलाले दिइन् निर्वाचन आयोगमा उजुरी, नामबाट ज्वाला हटाइएको बारे छानबिनको गरिन् माग। रवि लामिछानेलाई काठमाडौँ अदालतले साउन 21 गते उपस्थित हुन भन्दै गर्यो तारिक जारी। प्रभु बैंकको कर्जा हिनामिना प्रकरणमा ओम प्रसाद पाण्डे पूर्वपक्षका लागि कारागार चलान। पार्टी महाधिवेशनमा नो भोटको धज्जी। राजसभा सांसद राजीव खत्रीले दिए पार्टीलाई यस्तो चेतावनी। राजसभाको दस्तावेजमाथि सुदन किराँतीको टिप्पणी, गम्भीर बहस नगरी ताली बजाएर पारित गरियो भन्दै गरे यस्तो आपत्ति व्यक्त। स्मार्ट टेलिकम प्रकरणमा जगदीश खरेल सहित 7 पूर्व सञ्चार मन्त्रीले अरबौं भ्रष्टाचार गरेको खुलासा, अनुसन्धान अघि बढाउने तयारी। कक्षा 12 को नतिजामा त्रुटि भएको भन्दै विद्यार्थीहरूले प्रदर्शनमा उत्रिँदै सरकारलाई दिए चेतावनी। तत्काल रिहाईको माग गरिएको एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेशको तयारी। बृहत पार्टी निर्माणमा केन्द्रित छौँ, राजसभाका पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। महाधिवेशन प्रतिनिधिहरूलाई तोसीमा कार्कीको आग्रह, पदाधिकारीको मतदान नगरी घर नफर्किनुहोस् भन्दै गरिन् यस्तो सुझाव व्यक्त। प्रदेश सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव दलहरूको सहमतिका आधारमा अगाडि बढ्छ, कानुन मन्त्री सोभिता गौतमको भनाई। राजसभा प्रतिनिधिहरू घर फर्किएपछि अन्यलमा राजसभा, अब पदाधिकारीमा सर्वसम्मत होला कि चुनाव होला त, यस विषयमा विशेष जानकारी। पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता, दुई प्याकेजमा विभाजन गर्न निर्देशन दिएको गरियो खुलासा। प्रदेश फाल्नु ठिक, कार्यकारी प्रमुख र पूर्ण समानुपातिक सुसाइडको गोल भएको नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। पूर्व अर्थमन्त्री विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धानको दावी, कठोर छानबिनको गरियो घोषणा। राजसभाले प्रदेश खारेज गर्ने मुद्दा अगाडि सारेपछि के भन्छन् त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई? राजसभाको प्रदेश खारेज र संघीय संरचना फेरबदल प्रस्तावले मधेसी दलमा आक्रोश, आन्दोलनको दिए चेतावनी। वाणिज्य बैंकले 19 तोला सुन राखेकोमा ग्राहकलाई 6 तोलाको मात्र फिर्ता दिने भनेपछि ग्राहकले गरे आन्दोलन सुरु। प्रदेश सभा खारेज गर्ने राजसभाको नीति नयाँ कि पुरानै, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। आर्जु र देउवा विरुद्ध रेड नोटिस जारीका लागि प्रक्रिया गरियो सुरु। पदाधिकारीका अधिकांश आकांक्षी बने केन्द्रीय सदस्य रवि र बालेनले कसरी गराउलान् त सर्वसहमति, यस विषयमा महत्त्वपूर्ण जानकारी। रिमा विश्वकर्माले गरिन् सहमहामन्त्रीमा उम्मेदवारी दिने घोषणा। सागर ढकालले गरे महामन्त्रीमा उठ्ने घोषणा। जेठी श्रीमतीको हत्या गरेर जेल बसेर फर्किएका व्यक्ति फेरि कान्छी श्रीमतीको हत्याको आरोपमा पक्राउ। चितवनकी सांसद सोभिता गौतमले 2594 मत लिएर राजसभाको केन्द्रीय सदस्यमा भइन् निर्वाचित। राजसभा महाधिवेशनमा विवाद, मत परिणामपछि गरियो नाराबाजी। पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा माधव कुमार नेपाल क्याबिनेटका सबै मन्त्रीलाई बकपत्रमा झिकाउने सर्वोच्चको आदेश। महामन्त्री पदमा रन्जु दर्शनाले उम्मेदवारी दिने गरिने घोषणा। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा संघीय संरचनाको पुनर्संरचना र प्रदेश सभाको खारेजी सम्बन्धी प्रस्ताव सार्वजनिक भएको 72 घण्टा नबित्दै राजसभाका सांसद डाक्टर अमरेश कुमार सिंहले संघीयता र समावेशी लोकतन्त्रको पक्षमा सार्वजनिक धारणा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै सांसद सिंहले नेपालको लोकतन्त्र, संघीयता र समावेशितामाथि कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार्य नहुने जानकारी दिएका छन्। उनले लेखेका छन्, जगत जगनी र सीता माताको भूमि जनकपुरबाट आज मैले फेरि पनि भन्दैछु, नेपालको लोकतन्त्र, सङ्घीयता र समावेशितासँग कसैले पनि छेडखानी गर्छ भने नेपाली जनताले त्यसको सशक्त प्रतिरोध गर्नेछन्। जनताले सुशासन र समृद्धि खोजेका छन्। हामी हरेक कदममा जनताको साथमा हुनेछौँ। राजसभाको राजनीतिक प्रतिवेदनमा वर्तमान सङ्घीय संरचनाको पुनर्समीक्षा, प्रदेश सभाको खारेजी तथा शासन प्रणाली व्यापक सुधार प्रस्ताव समावेश गरिएको त्यसबारे राजनीतिक वृत्तमा बहस सिर्जना भइरहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सिंहको सार्वजनिक अभिव्यक्तिलाई महाधिवेशनमा प्रस्तुत प्रतिवेदनसँग जोडेर विभिन्न राजनीतिक टिप्पणी हुन थालिसकेका छन्। सिंहले भने आफ्नो सन्देश कुनै पनि दल वा प्रतिवेदनको नाम उल्लेख नगरी लोकतन्त्र, सङ्घीयता र समावेशी व्यवस्थाको पक्षमा आफू दृढ रहेको उनले धारणा समेत व्यक्त गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु दर्शनाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेकी छन्। केन्द्रीय सदस्यमा निर्वाचित भए लगत्तै महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेकी हुन्। उनले लेखेकी छन्, दोस्रो चरणको निर्वाचनमा महामन्त्री पदको लागि उम्मेदवारी दिँदैछु। जारी महाधिवेशनमा 6 पदाधिकारी छान्न निर्वाचन हुँदैछ। यसको विषयमा पनि विभिन्न छलफल हुनेछ, उनले अगाडि थपेकी छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा कसले कति मत लिएर आएर जिते भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा दोस्रो लोकप्रिय मत ल्याएकी सोभिता गौतमले उपसभापति पदमा दावेदारी प्रस्तुत गरेकी छिन्। आजको पहिलो चरणको मत परिणाम सार्वजनिक भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले सहमति नजुटेको खण्डमा उपसभापतिमा उम्मेदवारी दिने बताएकी छिन्। उनले भने, सहमतिका आधारमा पदाधिकारीहरू चयन गर्ने प्रयास जारी छ। सहमति नजुटेको खण्डमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, म उपसभापतिमा लड्छु। केन्द्रीय सदस्यको विद्युतीय मतदानमा सोभिताले 2594 मत लिएर आएर दोस्रो स्थान हासिल गरेकी थिइन्। खास गरी पछिल्लो समय सार्वजनिक पद हासिल गर्दा सबैभन्दा लोकप्रिय बनेकी सोभिता गौतमको विषयमा अहिले यस्तो टीका टिप्पणी हुन थालेको छ कि उनले राजसपालाई आफ्नो कब्जामा राखेर अगाडि बढ्न खोजेको समेत धेरैले आरोप लगाएका छन्। तर यसमा कुनै पनि सत्यता नरहेको उनले अगाडि जिकिर गरेका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको हालै सम्पन्न केन्द्रीय सदस्यको निर्वाचनमा चौथो लोकप्रिय मत लिएर आएका सागर ढकालले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। विजयी भए लगत्तै उनले पार्टीको आगामी नेतृत्वका लागि महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। ढकालले आफूलाई पहिलो 4 जनाभित्र पारेर अत्यधिक मतका साथ विजय गराएकोमा मतदाता र समर्थकप्रति आभार प्रकट गरेका छन्। मतपत्रमा नाम खोज्न निकै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले भनेका छन्, मतपत्रमा नाम खोज्न एकदमै गाह्रो हुँदाहुँदै पनि मलाई आफ्नो 4 जनाभित्र पहिलो 4 जनाभित्र पारेर अत्याधिक मतका साथ विजय गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढकालले अब आफू पार्टीभित्र केवल सल्लाहकारको भूमिकामा मात्र सीमित नरहने प्रश्न पारेका छन्। उनले सङ्गठनलाई सही दिशा दिन कुशल चालक ड्राइभरको भूमिका निर्वाह गर्न सङ्कल्पका साथ अगाडि बढ्ने जिकिर गरेका छन्। यो जित हजुरकै हो। अबका दिनमा पार्टीभित्र सल्लाहकारको भूमिकामा मात्र सीमित नभई एउटा कुशल चालक ड्राइभर बनेर देश र सङ्गठनलाई अझ सही दिशामा डोर्याउनु पर्नेछ, ढकालले अगाडि लेखेका छन्। पार्टीको महाधिवेशनका क्रममा समय व्यवस्थापनको महत्त्व झल्केको भन्दै उनले अबका दिनमा समयको कडा पालना गर्ने र गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। समयको अनुशासन नै सङ्गठनको सफलताको आधार हुने उनले अगाडि थपेका छन्। केन्द्रीय सदस्यमा बलियो मत पाएपछि उत्साहित बनेका ढकालले दोस्रो चरणको प्रक्रिया अन्तर्गत महामन्त्री पदमा प्रतिस्पर्धा गर्ने निर्णय गरेका छन्। उनले भनेका छन्, अब दोस्रो चरणमा मैले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। सम्झँदै यहाँहरूलाई माया, साथ र सद्भावको अपेक्षा गर्दछु। अब यस चरणमा पनि मलाई साथ दिनुहुनेछ, उनले अगाडि थपेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय सदस्यका लागि भएको प्रदेश स्तरीय मत अन्तर्गत सुदूरपश्चिममा सर्वाधिक मत हेमराज थापाले पाएका छन्। उनलाई 2030 मत पाएका छन् भने सर्वाधिक मत ल्याएपछि थापा केन्द्रीय सदस्य बन्ने निश्चित बनेको छ। दोस्रो स्थानमा केपी खनाल छन्। उनलाई 1846 मत प्राप्त भएको छ। दीपक बोहराले तेस्रो स्थान हासिल गरेका छन्। बोहराले 1450 मत प्राप्त गरेका छन्। पछिल्लो समय सबैभन्दा बढी लोकप्रिय देखिएका हेमराज थापाले अब पार्टीको पदाधिकारीमा पनि आफ्नो निर्वाचनको अगाडि बढ्न सक्ने अनुमान धेरैले गरेका छन्। अहिले पछिल्लो समय लोकतान्त्रिक पद्धतिबाट चुनाव भएको खण्डमा उनले स्वतः रूपमा पदाधिकारीमा पनि चुनाव जित्न सक्ने अनुमान गरिएको छ। राजसभा पार्टीको खुल्ला केन्द्रीय सदस्यका लागि भएको मतदानमा डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक मत प्राप्त गरेका छन्।